भारतमा अहिले नयाँ खुलेको राजनीतिक पार्टी सीजेपी अथवा कक्रोच जनता पार्टीको चर्चा भारतमा मात्रै नभएर विश्वव्यापी रूपमा चाहिँ यसको खतरा चर्चा भइराखेको छ। यो पार्टी खुलिसकेपछि अथवा यो पार्टीको सुरुवात भइसकेपछि यो पार्टीसँग जोडिने मान्छेहरूको भिड प्रत्येक दिन बढ्दै गएको छ। पार्टी खुलेको 4-5 दिनभित्र लगभग 25-30 मिलियन मान्छेहरू सोसल मिडिया मार्फत यो पार्टीसँग जोडिए भन्ने खबर थियो र पछि त्यो जुन नामबाट त्यो सोसल मिडिया अकाउन्ट चलिराखेको थियो त्यसलाई चाहिँ अहिले भारतमा बन्द गरेको भन्ने कुरा पनि छ। र अर्को कुरा, यो पार्टीको सुरुवात भइसकेपछि भारतका विभिन्न सहरहरूमा भारत सरकार विरुद्ध आन्दोलनहरू व्यापक रूपमा चाहिँ भइराखेको कुरा पनि अहिले भारतीय मिडियाहरूमा छ्यापछ्याप्ती देखिराखेका छन्। मुख्य गरी अहिले यो सुरुवात भएको कक्रोच जनता पार्टीले भारतको शिक्षा मन्त्रीको राजीनामा माग गरेका छन्। यसको कारण चाहिँ अस्ति निटको इक्जाम हुँदाखेरि पेपर लिक भएको र त्यो इक्जाम चाहिँ फेरि रिइक्जाम गर्ने भन्ने घोषणा गरिसकेपछि दुई तिनजना स्टुडेन्टहरूले आत्महत्या गरेको कारण चाहिँ अहिले यो सीजेपीले भारतीय शिक्षा मन्त्रीको राजीनामाको माग पनि गरेका छन्। त्यसका विरुद्ध त्यसका लागि पनि थुप्रै सहरहरूमा आन्दोलन भइराखेको छ र अरू पनि भारत सरकारले गरेको कामहरूप्रति असन्तुष्टि जनाउँदै भारतका थुप्रै सहरहरूमा व्यापक रूपमा चाहिँ आन्दोलन भइराखेको छ। अर्को कुरा के पनि हो भने बीजेपी यो भारतैभरि जुन किसिमले उदाउँदै गएको छ, जुन किसिमले जित्दै गएको छ, अबका दिनहरूमा कुनै पार्टीले पनि यो भारतीय जनता पार्टीसँग कम्पिटिसन गर्न सक्दैन र भारतीय जनता पार्टीलाई हराउन सक्दैन भन्ने टाइपको हरेक मान्छेको मानस पटलमा त्यो कुरा सेट हुँदै गएको थियो। तर यो कक्रोच जनता पार्टी खुलिसकेपछि अथवा सोसल मिडिया मार्फत त्योसँग जोडिने मान्छेको सङ्ख्या देखिएपछि अहिले भारतीय जनता पार्टी पनि डराइराखेको अवस्था देखिन्छ। भारतीय जनता पार्टीसँग जोडिएका ठुलो ठुलो नेताहरूले यो पार्टीको विरोध गरिराखेका छन्, तर अरू कुनै पनि मान्छेले यो नयाँ पार्टीको विरोध गरिराखेको देखिँदैन र हरेक मान्छेले भन्छ कि भारत सरकारको जुन किसिमको अहङ्कार थियो, जसरी एकोहोरो रूपमा चाहिँ मनमर्जी अनुसार चलिराखेको थियो, यसका विरुद्ध नयाँ पार्टी आउन आवश्यक थियो। अब कक्रोच जनता पार्टीले टक्कर दिन्छ र आगामी चुनावमा पनि हराउँछ भन्ने किसिमले मानिसहरूले विश्लेषण गरिराखेका छन्।